हामी पाँचौँ चोटिको सांसद पनि सबै परम्परा भत्काउँदै गयो भने त्यो संसदको औचित्य समाप्त हुन्छ, पार्लियामेन्ट्री सिस्टमको औचित्य समाप्त हुन्छ। हाम्रो देश, हाम्रो संविधान पार्लियामेन्ट्री सिस्टम अङ्गीकार गरेको छ, जहाँ अल पार्लियामेन्टर्स इक्वल हुन्छ र प्रश्न सरकारसँग गरिन्छ र कुरा पनि सांसदले जनताको कुरा सरकारले राखिन्छ र सम्पूर्ण मन्त्रालयमा। यो म पहिलोचोटि 20 वर्षको कार्यकालमा पहिलोचोटि देख्दैछु कि अर्थमन्त्री नभएर पनि बजेटको विनियोजन छलफल चल्दैछ। यो कस्तो परम्परा सुरुवात हुँदैछ। न्यायको नाममा सबै चिज भत्काउने होइन। त्यसो भए सिंहदरबार पनि भत्काउँ, प्रधानमन्त्री पद पनि भत्काउँ, मन्त्री पद पनि भत्काउँ, सबै चिजको नाउँ चेन्ज गरौँ न। यो किनकि औचित्यपूर्ण हुनुपर्छ। जति व्यस्त भए पनि एक दिन दुई दिन छलफल चल्छ। अर्थमन्त्रीले बजेट बनाउने, त्यो उहाँ टिमले बनाउने, अर्थमन्त्री त पोलिसीगत गाइड गर्ने हो। त्यस कारणले म अब विषयमा जान चाहन्छु। मन्त्री नभए पनि कम्तीमा रेकर्डमा रहोस्, किनकि मैले नबोल्नै खोजेको थिएँ, तर अति सर्वत्र बजेट भएपछि बोल्न बाध्य भएँ। विनियोजन पढ्दाखेरि मधेसको लागि त्यहाँ केही पनि देखिएन। जो राणाकालदेखि हुलाकी राजमार्ग छ त्यसको लागि कहीँ हुलाकी वर्ड पनि लेखिया छैन, किनकि राणाकालपछि बनेको हुलाकी राजमार्ग आजसम्म बनेको छैन। कहीँ पुल छ त कहीँ रोड छैन, कहीँ रोड छ त पुल छैन। र त्यसपछि दुईटा राजमार्ग बन्यो मधेसलाई काउन्टर गर्नलाई, मध्यपहाडी राजमार्ग र मदन भण्डारी राजमार्ग, र त्यसलाई फास्ट ट्र्याकले काम गरियो। तर 110 वर्ष पुरानो हुलाकी राजमार्ग आजसम्म बनेको छैन। मेरो क्षेत्रमाबाट क्रस गर्छ, त्यहाँ पनि बनेको छैन। दोस्रो, जहिले पनि विकास निर्माण जनताको लागि हुन्छ, भूगोलको लागि होइन। किनकि मधेसको जम्मै इन्डिकेटर ह्युमन डेभलपमेन्ट इन्डेक्समा हेर्दाखेरि सबै बिलो छ, कर्णालीभन्दा पनि बिलो छ। त्यसको लागि एउटा स्पेसल प्याकेजको घोषणा हामी सोचेका थियौँ, किनकि मधेसको सरकारमाथि अधिकार पनि किन छ भने सबभन्दा बढी भोट मधेसले दिएको छ, समानुपातमा पनि दिएको छ, प्रत्यक्षमा पनि दिएको छ। तर मधेस भर्खरमा हिजो आए सभामुखलाई बडा विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, सरकारलाई आगाह गर्न चाहन्छु, मधेस विस्फोटको स्थितिमा छ। त्यो विस्फोट हुनुभन्दा पहिला त्यसको उपचार गरौँ, किनभने न उसको सत्तामा अनुहार छ, न कुनै नियुक्तिमा अनुहार हुन्छ। यस्तो राज्य चल्दैन, राज्य सबैको। म एउटा कुरा बुझ्न चाहन्छु, मेरो क्षेत्रको या पुरा मधेसको दलित समुदायको को देश? मैले भर्खर हाम्रो एकजना साथी बोल्नुभयो दलित समुदायको, उहाँ पहाडको दलितको कुरा गर्नु, मधेसको दलित त कहीँ पनि ठाउँ पाउँदैन नि। मधेसको दलितको एउटा सांसद पनि बन्ने अधिकार छैन, एउटा सरकारमा मन्त्री बन्ने पनि अधिकार छैन। म सोध्न चाहन्छु कि मेरो गाउँको चमार दुसाद मुसरको के गल्ती कि ऊ आजसम्म स्कुलमा जान सकेका छैन। मेरो मधेसमा चुरेको संरक्षण सबभन्दा जरुरी छ। हामी भूमिगत जलको कुरा गर्छौँ, ह्यान्ड पम्पमा त पानी आइरहेछ, त्यो बोरिङमा पानी कहाँबाट आउँछ? किनकि चुरेको संरक्षण नभइकन त्यो भूमिगत वाटर लेभल हाई हुँदै हुँदैन, वाटर लेभल एकदम बिलो गइसकेको छ। त्यस कारण जहिले पनि जनकपुरमा, वीरगन्जमा यिनीहरूमा खाने पानीको हाहाकार हुन्छ। मधेसको जनताको दोष यति मात्र हो कि मधेस ट्याक्स पेको लागि मात्र छ, एउटा पनि मेडिकल कलेज, एउटा पनि इन्जिनियरिङ कलेज, एउटा पनि एग्रिकल्चर कलेज मधेसमा किन सरकारले बनाउन सकेन अहिलेसम्म? र अहिले पनि यो योजनामा कहीँ पनि छैन। युनिभर्सिटीमा पढ्ने बित्तिकै सैद्धान्तिक कुरा गर्न सकिन्छ, व्यवहारिक कुरा गर्नलाई जनताको घर दैलोमा जानुपर्छ। म यही एकचोटि 70 सालमा सुशील कोइरालाको सरकार थियो, अर्थमन्त्री त्यो बेलाको पिएचडी नै थियो रामचन्द्र महतो। मैले भनेको थिएँ कि तपाईँ गरिबको घरमा कहिले खाएर देख्नु भएको छैन, तपाईँ एडिबी वर्ल्ड ब्याङ्क यिनीहरूसँग कुरा गर्न सक्नुहुन्छ, तपाईँ काठमाडौँ सेन्ट्रिक अर्बन सेन्ट्रिक गर्नुहुन्छ। अहिले यो देशमा दुईवटा देश छ, एउटा गरिबहरूको देश गाउँहरूको देश हो, एउटा धनीहरूको देश सहरहरूको देश हो। सहरमा सबै सुविधा हुने, गाउँमा के सुविधा छ? न बिजुली छ, न पानी छ, न सिँचाइ छ। हामी मल दिन सकिरहेको छैन। म भर्खर आएँ, किसानहरू मारामार छ, किसानको उखु चिनी मिलले लिएछ, डिफ्रेन्ट व्यापारी समातिन्छ, तर चिनी मिलको मालिक किन समातिँदैन प्रश्न मेरो सरकारसँग यो पनि छ। यदि शेखर गोल्छा समात्न मिल्ने, सुलभ अग्रवाल समात्न मिल्ने या ब्याङ्कर समात्न मिल्ने, त्यो भने हामी पोलिसीगत चेन्ज गरौँ। दुनियाँमा नेपाल बाहेक कहीँ पनि ब्याङ्कर्स र व्यवसायी एउटै हुँदैन, नेपालमा मात्र छ। हरेक व्यवसायी ग्रुप आफ्नो एउटा ब्याङ्क राखेको छ। हामी पोलिसीगत सुधार जाउँ, किनकि मधेस हरेक कुराबाट वञ्चित छ। वञ्चितको आवाज बनेर हामी संसदमा आएछौँ। अनि चाहे कर्णालीको जनता वञ्चित होस्, चाहे जुम्लाको जनता वञ्चित होस्, चाहे पहाडका दलित हुन्, खालि सुक्ला मुक्लाले शासन गर्ने पञ्चायतमा पनि गरेको हो, बहुदलमा पनि गरेको हो, गणतन्त्रमा गरेको हो। त्यस कारण जेनजी विद्रोह भएको हो। विद्रोह जबसम्म एउटा हिन्दी मुखान छ, जबसम्म धरतीमा भूखा नङ्गा इन्सान रहेगा तबसम्म धरतीमा घमासान रहेगा। तपाईँले यो बजेटको प्राथमिकता विनियोजन म यसलाई एक्सेप्ट गर्न सक्दैन, यसलाई ओन गर्न सक्दैन। म सत्ताधारी सांसद हो, तर मेरो अनुहार, मेरो अगाडि जनताको अनुहार देखिरहेको छु। उसको लागि यो संजोगले अर्थमन्त्री बुढानीलकण्ठ स्कुलको पढेको, एउटा पनि आवासीय विद्यालयको कल्पना पनि गरिरहेको छैन। त्यहाँ आवासीय विद्यालय नभइकन, आवासीय कलेज नभइकन, आवासीय युनिभर्सिटी नभइकन देशमा शिक्षाको विकास गर्न सक्दैन। त्यो खोक्ला नारा मात्र हो, किन हामी पनि आवासीय युनिभर्सिटी पढेर आएको हो। त्यस कारणले हामी यो त्यो जुन मात्र लगानीको कुरा गर्नुहुन्छ, मलाई एउटा पनि लगानीको वातावरण बताइदिनुहोस्। आज हामी चौतर्फी घेराबन्दीमा छौँ, राजनीतिक घेराबन्दीमा छौँ, जियो पोलिटिकल भू राजनीतिक संजोगले परराष्ट्र मन्त्री छ, उहाँलाई इङ्गित गर्न चाहन्छु। उहाँ जतिसुकै भने पनि म भू राजनीतिक ब्यालेन्स गरेको छु, भू राजनीति अस्तव्यस्त छन्।
मान्य सदस्य समय छोट्याउनुहोस्।
त्यस कारणले एउटा कुरा सभामुखजीबाट अन्तमा म आग्रह गर्न चाहन्छु, रुलिङ होस् कि अर्थमन्त्रीको सामने मात्र बजेट विनियोजनको कल्पना हुन्छ, अरू मन्त्री यसमा प्रतिनिधित्व गर्न पाइँदैन। त्यो कहिले पनि यो संसदीय परम्परामा थिएन। पछिल्लो कार्यकालमा हजुर पनि सांसद हुनुहुन्थ्यो, के अर्थमन्त्री नभएको बेलामा संसद रोकिन्थ्यो, त्यसपछि अर्थमन्त्रीलाई बोलाएर संसद सुचारू हुन्थ्यो। त्यसकारण अर्थमन्त्रीलाई बोलाइयोस्। धन्यवाद।
माननीय सदस्य राजेन्द्र कुमार राई, समय 7 मिनट। त्यसपछि माननीय सदस्य गणेश बहादुर विश्वकर्मा।
सम्मानीय सभामुख महोदय, आज म सरकारले विनियोजन विधेयक सिद्धान्त र प्राथमिकता बारेमा छलफल गर्न रोस्न म उभिएको छु। तर म सभामुख महोदय एउटा निवेदन गर्न चाहन्छु। अहिले सत्तारूढ पार्टीका सांसद अमरेश कुमार सिंहले भन्नुभयो, थिति नबिगार है, थिति बिग्रियो भने मुलुक अगाडि बढ्दैन। त्यसैले गर्दाखेरि यो जसले विनियोजन विधेयक 83 सिद्धान्त र प्राथमिकता पेश गर्यो, ऊ नहुँदा मैले कसरी कुरा राखौँ? गम्भीर कुरा छ। तपाईँलाई सभामुख महोदय, तपाईँलाई सुनाएर हुन्छ? बिल्कुल हुँदैन। मान्यज्यूहरूलाई सुनाएर हुन्छ? हुँदैन। त्यसैले गर्दाखेरि सभामुख महोदय, तपाईँलाई म निवेदन गर्छु, आग्रह गर्छु, अर्थमन्त्री नआइन्जेलसम्म यही ड्यासमा बस्छु।
मान्य सदस्य, अर्थमन्त्री आउँदै हुनुहुन्छ, सूचना पुगिसकेको छ। मान्य सदस्यले आफ्नो भनाइ राख्दै गर्दा मान्य मन्त्री आइपुग्ने कुरा भएको छ, अगाडि बढ्नुहोस्।
होइन, म थितिलाई जुन छ नि थितिलाई त्यसलाई म जुन परम्परा थितिलाई म त्यसलाई बदल्न चाहन्न। किन चाहन्न? यहाँ हेप्नु भयो क्या, मैले अस्ति पनि भनेको नि त, प्रधानमन्त्री नआउने, अर्थमन्त्री नआउने, अब तपाईँ पनि आएन भने यहाँ कसले सभा सञ्चालन गर्छ? गम्भीर प्रश्न बनिसक्यो। अब प्रतिपक्षलाई दिनुहोस्, हामी चलाउँछौँ यो देश, हामीसँग हिम्मत छ, हामीसँग यो देश चलाउने, हिजो पनि चलाएको, आज पनि हामी चलाउँछौँ। तपाईँ प्रधानमन्त्री पनि नआउने, अर्थमन्त्री पनि नआउने, कसरी चल्छ यो सदन? आज उहाँले पेश गर्नुभएको यो विनियोजन विधेयकमा मैले छलफल गरेर के उपलब्धि हुन्छ? हुन्न। त्यसैले गर्दाखेरि म आइन्जेल त बल्दै बल्दिनँ, हेर्नुहोस् ल।
मान्य सदस्य, मान्य मन्त्री आउँदै नै हुनुहुन्छ, त्यस कारणले आफ्नो कुरा अगाडि बढाउँदै गरौँ।
होइन, उहाँ आएपछि मेरो कुरा राख्नेछु।
मान्य सदस्य के गरौँ, अर्थमन्त्रीज्यू आउँदै हुनुहुन्छ, हजुरले सुरु गर्दै गरौँ। अर्थमन्त्री आएपछि समय काउन्ट गरौँला। मान्य सदस्यहरू, आजको यो बैठक आजै 15 मिनटका लागि स्थगित हुन्छ।
सम्मानीय सभामुख महोदय, आज नेपाल सरकारको तर्फबाट विनियोजन विधेयक 83 सिद्धान्त र प्राथमिकताको सम्बन्धमा आफ्नो धारणा राख्नका निम्ति यहाँ रोस्टरमा उभिएको छु। सभामुख महोदय, आज मलाई के लागिरहेको छ भने यो मनमा यत्रो जनताले चुनेर पठाएको प्रतिनिधिहरू हामी सबैजना छौँ। यो सरकार के गर्दैछ, यो गम्भीर प्रश्न बन्यो। आज यत्रो छलफल भइरहेको बेलामा महत्त्वपूर्ण यस्तो काममा मन्त्रीहरू नभ्याएर अरू काममा लाग्नु ठिक कि बेठिक हो? अहिले नेपाली जनताले यो प्रश्न गरिरहेका छन् अनि धनकुटाका जनताले मलाई फोन गरेर यही प्रश्न गर्यो। अर्थमन्त्रीज्यू, तपाईँलाई मेरो निवेदन छ सभामुख मार्फत, तपाईँ बहुत ट्यालेन्ट मान्छे हुनुहुँदो रहेछ, विद्वान पनि हुनुहुँदो रहेछ, त्यसै भने तर विद्वान कसरी भनिन्छ, विद्वानका परिभाषा के के हो, यो भन्ने कुरो मलाई पनि बुझ्नु म चाहिरहेको छु। तपाईँले राम्रो स्कुल पढ्नुभयो, राम्रो ठाउँमा अध्ययन गर्नुभयो, तपाईँले दमदार भन्नुभयो यो देशको अर्थतन्त्रको बारेमा एक म स्वर्णिम अग्ले, तर यो सिद्धान्त प्राथमिकता त्यस्तो देखिएन। के भयो यस्तो? तपाईँलाई थाहा भएन गाउँमा भुइँ मान्छे छ, गाउँमा भुइँ मान्छेहरूले पनि यो मुलुक बनाउने योगदान छ भन्ने थाहा भएन होला जस्तो लाग्छ। मेरो अर्थमन्त्रीज्यूलाई यो निवेदन छ। पहिलो कुरो, आज पहाडबाट मान्छे धमाधम बसाइ हिँड्दैछ, गाउँघरमा सरकारको भन्दा बाधाहरूको आतङ्क छ, गाउँघरमा अहिले मलामी पाइँदैन। यस्तो स्थितिमा अब हामीले यो देश भनेको हिमाल, पहाड, तराई, मधेस उपत्यकामा बनेको देश हो। हिमाल पहाड 85% भूभाग छ, जनसङ्ख्या 49% छ। त्यो ठाउँमा कति विकास भयो त? त्यो ठाउँलाई अब प्राथमिकता बनाउन राख्नुपर्ने हो कि होइन? जम्मा मेडिकल कलेज 26मा एउटा रहेछ, आङ्गी क्याम्पस 42मा 13 रहेछ, अनि 83% भूभाग भएको 54% जनसङ्ख्या भएका मान्छेहरूको विकासको निम्ति, आर्थिक समृद्धि, शिक्षाको निम्ति के हुन्छ होला? त्यसैले गर्दा म सभामुख मार्फत अर्थमन्त्रीज्यूको लागि निवेदन गर्न चाहन्छु, त्यो ठाउँको विकास गरिएन भने अब जटिल मुलुकको समस्या बन्दैछ। आज मलाई के लाग्छ भने अब यही स्थितिले जनसङ्ख्या घट्दै जाने भने अहिले गाउँठाउँमा साइला माइला काइला साइली माइली ठाइली छैन। यही स्थिति रह्यो भने जनसङ्ख्या पनि घट्दै जाने हो, दरमा घट्दै जाने हो भने पहाडमा अब पहाड र हिमाली क्षेत्रमा 10-15 वर्षपछि मान्छे हुँदैन, त सबै जङ्गलै जङ्गल हुनेछ। यस्तो स्थितिमा यो ठाउँलाई प्राथमिकता राख्न पर्छ पर्दैन, त्यो देखिएन। यो राख्नका निम्ति म सुझाव र सल्लाह दिन चाहन्छु। यसको साथसाथै सभामुख महोदय, आज धेरैतिर जनशक्तिको आवश्यक छ। जनशक्ति भएन भने देश विकास सम्भव छैन। हामीले इन्जिनियर कति उत्पादन गर्ने, डाक्टर कति उत्पादन गर्ने, हामीले त्यसै गरी वन सम्बन्ध वन विज्ञ कति उत्पादन गर्ने, कृषि सम्बन्ध कति उत्पादन गर्ने, त्यो कङ्क्रिट रूपमा आउनु पर्थ्यो। आज म त्यसैले भन्न चाहन्छु, पूर्वी पहाडी जिल्ला कोशी प्रदेशमा पहाडी जिल्लामा कहीँ पनि मेडिकल कलेज छैन। त्यो मेडिकल कलेज राख्न पर्छ। यदि त्यहाँ मेडिकल कलेज भयो भने कोशी प्रदेशका पहाडका सबै गरिब जनताका छोराछोरीले पढ्न पाउँछन्। मैले प्रधानमन्त्रीले भनेको सुनेको थिएँ, हाम्रो इच्छा आकाङ्क्षा भनेको खल्तीमा पैसा नभएका मान्छेले पनि पढ्न पाउने हामी व्यवस्थापन गर्छौँ भनेर भन्नुभएको थियो। त्यसैले गर्दाखेरि हामीले शिक्षा क्षेत्रमा व्यापक सुधार गरेर जानुपर्छ। यो जान सकिएन भने जनशक्ति कसरी उत्पादन हुन्छ? हामी जनशक्तिबाटै मुलुक बनाउने प्रयत्न गरिरहेछौँ। यो कुरामा ध्यान दिनका निम्ति सभामुख मार्फत म अर्थमन्त्रीज्यूलाई निवेदन गर्न चाहन्छु। यसपट्टि अहिले हाम्रो रोजगारको व्यवस्था कसो गरी, थुप्रै मानिसहरू चाहिँ आज रोजगारको निम्ति बाहिर गएका छन्, ती मान्छेहरूलाई ल्याउने तपाईँहरूको प्रतिबद्धता पनि छ। अब यस कारणले गर्दाखेरि कृषिमा आधुनिकीकरण गर्नु परेन। कृषिमा आधुनिकीकरण गर्दाखेरि अहिले जम्मा 753 स्थानीय तह, त्यसमा कतिपय बजार, कतिपय ठाउँमा स्थानीय तहलाई, तर पहाडी हिमाली तराईकामा स्थानीय तहले मा के गर्नु जरुरी छ भने किसानहरूले उत्पादन गरेको चिज, उसले मकै उत्पादन गर्ला, तोरी उत्पादन गर्ला, गहुँ उत्पादन गर्ला, उख उत्पादन गर्ला, त्यो चाहिँ स्थानीय तहले नै किन्ने व्यवस्था गरेर त्यसले बजारको व्यवस्था गर्नुपर्छ। अनि मात्रै उसले उचित भाउ पाउँछ र अनि किसानहरूले सामाजिक न्यायका आधारमा उनीहरूले न्याय पाउन सक्छ। हामीले के यो कुरामा हामीले ध्यान दिनुपर्छ। त्यसै गरिकन आज पर्यटनको क्षेत्रमा बिहार ती नजिक छ, बङ्गला ती नजिक छ, चीन ती नजिक छ। मैले के देखेँ भने यो नगरकोटमा पहिला चन्द्र शमशेरले त्यही काभ्रेको एकजना भँगेरी तामाङ भन्नेलाई बिहा गर्नु भएको रहेछ। उहाँले ठुलो दरबार बनाउनु भएको छ, सबैलाई थाहै होला। त्यो भँगेरी दरबार एउटा रिसोर्ट रहेछ अहिले, त्यहाँ के अरे आधी घन्टा जति हिँडेर जानुपर्छ। त्यहाँ मैले देखेँ बङ्गलादेश, चीन अनि इन्डिया, भियतनामका थुप्रै पर्यटकहरू आउँदो रहेछन्। ती पर्यटकहरूको आएकाबाट त्यहाँका आर्थिक समृद्धि भयो, त्यहाँको विकास भयो। त्यसै गरिकन म भन्न चाहन्छु, हाम्रो कोशी प्रदेशको पहाडी जिल्ला धनकुटा यस्तो एउटा रमणीय ठाउँ हो। नमस्ते झरना छ, ठुलो राजारानी ताल छ, धेरैटारमा सबै त्यो क्षेत्रका सबैहरू पर्यटनको निम्ति आउनुहुन्छ।
मान्य सदस्य भनाइ छोटाउँ।
त्यहाँ आइसकेपछि त्यो ठाउँको आर्थिक समृद्धि हुन्छ। तर त्यो ठाउँलाई केही गर्ने भन्ने कुराकानी त प्राथमिकता राख्न पर्यो नि। त्यसले गर्दाखेरि मान्छेको जीवनमा सामाजिक आर्थिक रूपान्तरण हुन्छ। सबै मान्छेको आर्थिक समृद्धि भइसके पनि अनि हामीले कामहरू चाहिँ गर्न सकिन्छ। आज तपाईँले जुन किसिमले जनताको मत पाउनुभयो त्यो अनुसार नै काम गर्नुपर्ने जरुरी छ। जनता पनि खुसी छ। एउटा कुरो मलाई के मनमा याद आयो भने, समय सकिन लागेछ, धेरै तपाईँहरूले सुशासनको कुरा गरेको गरेको हुनुहुन्छ। धनकुटा जिल्लाको चौबिसे गाउँपालिका इलाका प्रशासन छ, त्यहाँ 15 दिन नागरिकता बनेन। मलाई त्यही हो सुशासन। बल्ल बल्ल हिजो कि आज त्यहाँ चाहिँ हाकिम गएछ, यही त सुशासन सभामुख महोदय। अनि बाहिर एउटा कुरा गर्ने, अनि नाटक गर्ने, अनि मञ्चन गर्ने, अर्को काम गर्नु मिल्छ? मिल्दैन। तपाईँहरूलाई छुट छैन। यस कारणले छुट छैन, जनताले तपाईँहरू अभिमत दिएछ, तपाईँहरूको बहुमत छ, काम गर्न पर्यो नि त। म यसको साथसाथ तपाईँहरूलाई भन्न चाहन्छु,
मान्य सदस्य, समय सकिसक्यो।
आज सभामुख महोदयले अहिले कति राम्रो शब्दले भन्नुभएको थियो, तपाईँले म 2-3 मिनट दिइहाल्छु भन्नुभएको थियो त, दिन्न के भयो त भन्नु होला। सभामुख महोदय, म भन्न चाहन्छु, अब यसै गरिकन एउटा राष्ट्रिय गौरवको आयोजना त्यो सुनसरीको धरान फुस्सेदेखि धनकुटाको मूलघाट फेदीसम्म सुरु मार्ग बनाउनु चाहिँ 3 किलोमिटर छ। उता भिडेटारबाट घुमेर आउँदाखेरि 30 किलोमिटर छ। 30 किलोमिटर 3 किलोमिटर भयो भने ताप्लेजुङ जानका निम्ति, पाँचथर जानका निम्ति, तेह्रथुम, सङ्खुवासभा र सोरु र खोटाङ जानका निम्ति कति सजिलो हुन्छ। हामीले जनतालाई दिने भनेको यही सेवा हो। हामी योतर्फ जानुपर्छ। योतर्फ गइसकेपछि के हुन्छ, अनि जनताहरूको समस्यालाई हामी हल गर्दै जान्छौँ। यो बाटो नै जानुपर्ने हुन्छ सभामुख महोदय। यसको साथसाथै सभामुख महोदय, म एउटा कुरो निवेदन गर्न चाहन्छु। अब आजसम्म अलिक बल मिचाइले तपाईँले जुन जुन ढङ्गले गर्दै लानुभयो सदन यसरी नचलाउनुहोस् निवेदन छ। हामी जनताकोले चुनिरहेको, तपाईँले यस देश यसचोटि एकदम ट्विस्ट गर्नुभयो। त्यो
मान्य सदस्य, मैले 2 मिनट बढी दिइसकेँ।
नीति कार्यक्रमलाई र छलफलमा भाग लिन नदिई अरू अरू चाहिँ जस्तै आकस्मिक समय, शून्य समय अनि विशेष समय, योभन्दा जुन विषय तपाईँहरूले टेबल त्यस विषयमा छलफल गर्ने वातावरण गराउनु निम्ति सभामुख मार्फत म सरकारको ध्यान पनि आकर्षण गर्छु। अन्तमा सभामुखलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद।